देशभक्ति भन्नाले आफ्नै देशप्रति भएको सच्चा प्रेम, समर्पण र निष्ठा जनाउने भावनालाई जनाइन्छ। यो भावना हाम्रो जन्मभूमि, संस्कृति, इतिहास, भाषा, धर्म र परम्पराप्रति सम्मान र गर्व व्यक्त गर्ने माध्यम हो। देशभक्ति कुनै पनि देशको विकास र समृद्धिको आधार हो। जब नागरिकहरू देशप्रति इमान्दार र समर्पित हुन्छ, तब मात्र देशले प्रगति गर्न सक्छ। देशभक्तिले एकता, सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सहयोग पुर्याउँछ। नेपालको इतिहासमा पनि वीरगति प्राप्त गरेका धेरै देशभक्त नायकहरू छन्। पृथ्वीनारायण शाहले नेपालको एकीकरणको सपना पुरा गरेर देशभक्तिको ज्वलन्त उदाहरण दिएका थिए। त्यस्तै भैरव भक्त थापा, बलभद्र कुँवर जस्ता वीर योद्धाहरूले आफ्नो जीवन आहुति दिएर देशको रक्षा गरेका थिए। आजको युगमा देशभक्ति केवल युद्ध लड्ने मात्र होइन, इमान्दारीपूर्वक आफ्नो कर्तव्य पुरा गर्नु, कर तिर्नु, देशका नियम कानुनको पालना गर्नु, वातावरण संरक्षण गर्नु र गरिब तथा असहायलाई सहयोग गर्नु पनि देशभक्तिको रूप हो। देशभक्ति कुनै पनि व्यक्तिको सबैभन्दा महान गुण हो। यो भावना प्रत्येक नागरिकमा हुनु जरुरी छ, ताकि हामी आफ्नो देशलाई अझ शान्त, समृद्ध र सुसंस्कृत बनाउन सक्छौँ। सच्चा देशभक्त बन्नु भनेको केवल शब्दमा होइन, व्यवहारमा पनि राष्ट्रसेवा गर्नु हो।